हिजो मलाई यो टी सर्ट देखेर, We need Gorkhaland लेखेको टी सर्ट देखेर र यहाँ उहाँहरूले जन्तर मन्तरमा गइरहेछ भनेर धेरैले कमेन्ट गर्नुभएछ। त्यसरी गर्दा पनि गोर्खाल्यान्ड भइहाल्छ र भाइ भन्नुभएको रहेछ। हिजो मात्र देख्नुभयो होला, जन्तर मन्तरमा जुन चाहिँ प्रोग्राम भयो, त्यो प्रोग्रामले गर्दामा अन्तमा सरकार झुक्न बाध्य बन्नुभयो। अनि जुन चाहिँ हाम्रो धर्मेन्द्र प्रधानज्यू हुनुहुन्छ, उहाँले इस्तिफा दिनु पर्यो। सायद त्यो अब पोलिटिकली होस्, नन पोलिटिकल, त्यो हामीलाई चासोको कुरा होइन। तैपनि भन्न चाहन्छु, जन्तर मन्तर यस्तो जग्गा हो जहाँबाट तपाईँको आवाज गुन्जिन्छ, तपाईँको भोइस नेसनल मिडियासम्म पुग्ने गर्दछ र तपाईँको आवाज यदि बुलन्द राख्नुभयो भने अवश्य नै एक दिन त्यो लक्ष्य पनि पुग्न सक्नुहुन्छ भन्ने हाम्रो एउटा सोचाइ छ। तर सायद सबैको त्यो सोचाइ हुँदैन, हामीलाई थाहा छ। कसैको पोलिटिकली सोचाइ हुन्छ भने हाम्रो नन पोलिटिकल सोचाइ हो, किनकि हामी धेरै देखिसकेका छौँ, हाम्रा पहाडको जति पनि पोलिटिसियन्सहरू हुनुहुन्छ, केवल सत्ता पैसाको लोभमा मात्रै हिँडेको देखेर सायद हामीले जुन चाहिँ भोगिरहेछौँ, त्यो आउनेवाला जेनेरेसनले नभोगोस् भन्ने मात्रै हो। र हामी साथमा अहिले दिल्लीका धेरै दाजुहरू हुनुहुन्छ, आसामको हुनुहुन्छ, मिजोरामको हुनुहुन्छ र हामी सम्पूर्ण थोरै छौँ, तैपनि बलियो छौँ, तागतिलो छौँ र आउने दिनमा पनि यसरी गर्दै जानेछौँ। हामीलाई 2 दिनको मात्रै पर्मिसन भयो र आज धेरै स्ट्रिक्ट भइरहेको छ यो जग्गा। अनि आज देख्न सक्नुहुन्छ, यहाँनिर धेरै ब्यारिकेटिङ भइरहेको छ है, मिडियाहरू पनि एकदमै टाढा टाढा बसिरहनु भएको छ। तैपनि हामीले यो प्रयास गर्न छोडेका छैनौँ। हाम्रो जति पनि गोर्खा राष्ट्रिय मञ्चका व्यक्तिहरू हुनुहुन्छ, हामीलाई पनि धेरै चेकिङ भयो, तैपनि हामीले पर्मिसन पायौँ अन्तत र हामीले गरिरहेको छौँ। र चाहे तपाईँहरूले पनि गर्नु सक्नुहुन्छ, तपाईँहरूले पनि आफ्नो बात राख्न सक्नुहुन्छ, तर इमान्दारपूर्वक हुनु पर्यो। कुनै पनि तपाईँको स्वार्थ बिना हिँडेर तपाईँले गर्नु सक्नुभयो भने अवश्य नै गोर्खाल्यान्ड नजदिक छ। किनकि हाम्रो यत्रो वर्षको डिमान्डहरू, यत्रो वर्ष 2000, सरी, 119 वर्ष पुरानो डिमान्ड हाम्रो फुलफिल नहुनु भनेको चाहिँ एउटा हामी नै केही कमजोर छौँ क्या, हाम्रो सोचै कमजोर छ जस्तो लाग्छ मलाई चाहिँ। र यो हो जन्तर मन्तर, यहाँ आएर पनि हामीले We want Gorkhaland भन्नु सक्छ भने यदि दार्जिलिङमा त्यसरी र्याली निक्लिन्छ नि, यहाँ निक्ल्यो भने नि अवश्य नै सरकारको ध्यान केन्द्रित हुन्छ। तैपनि हामी थोरै छौँ, तैपनि कोसिस गरिरहेको छौँ। तर तपाईँहरूले पनि त्यसलाई अन्यर्थ नलिदिनुहोस् होला, किनकि यो त मेरो लागि मात्र होइन, यो तपाईँको लागि पनि हो। हामीले 2 दिन गर्छौँ, तर भोलिको दिनमा यसले सानो भए तापनि चिङ्गारी निकालेको हुन्छ र त्यो चिङ्गारी मर्न दिनु हुँदैन, कुनै पनि पोलिटिकल बेनिफिटमा झन् मर्न दिनु हुँदैन जस्तो मलाई लाग्छ। र हामी सम्पूर्ण जति पनि युवा वर्ग छ, त्यस्तोलाई लाग्छ। र सायद हामी झन्डा फेरेर यताको उता, उताको यता गरिरहनु भन्दा बरु आफ्नो फोकस स्ट्रेट राख्नुहोस्, सिधा कुरा हो। हामीलाई हाम्रो जाति अस्तित्वको एउटा जुन चाहिँ डिमान्ड छ, त्यसलाई फुलफिल गराउनु छ, बास त्यति नै हो। किनकि तपाईँ ज्यादा लक्ष्य राख्नुभयो भने कहिले पनि त्यो लक्ष्य पुरा हुन्छ जस्तो मलाई लाग्दैन। र देखिरहनु भएको छ, अहिले यो जन्तर मन्तर धेरै स्ट्रिक्ट रहेछ, तैपनि हामीले मौका पायौँ र मौकाको साथमा हामीले कडा सन्देश दिइरहेको छौँ। हामी We need Gorkhaland, we don't want Gorkhaland, we need Gorkhaland भन्न चाहन्छौँ है। सम्पूर्ण जति पनि हाम्रो गोर्खे दाजुभाइहरू हुनुहुन्छ, जतिजना हामी साथमा जोड्न चाहनुहुन्छ, अवश्य नै जोड्न सक्नुहुन्छ। जुन चाहिँ हाम्रो यो पिटिसनहरू चलिरहेको छ, त्यसमा पनि साथ दिन सक्नुहुन्छ। र हामी केवल एक दुईजना मात्र होइन, तर हामी सम्पूर्ण मिलेर नै गोर्खाल्यान्ड अवश्य नै सफल गराउन सक्छौँ। विदाउट एनी पोलिटिकल सपोर्ट हामी गर्न सक्छौँ र यति चाहिँ हामी अब विश्वस्त छौँ। सो त्यही भन्दै आजको फर्स्ट धरना सुरु भइरहेको छ, केही क्षणमा नै हामी सुरु गर्न गइरहेको छौँ। र यही भन्दै हजुर सम्पूर्णलाई फेरि दोस्रो भिडियो अवश्य नै चाँडै ल्याउनेछु। अनि आज कारगिल शहीद दिवसको उपलक्ष्यमा पनि हामीले सुरु गरेका छौँ र भोलि हाम्रो शहीद दिवस र भोलि पनि हाम्रो कार्यक्रम यहीँ रहनेछ त है। जसरी शहीदहरूले आफ्नो देशको लागि बलिदान दिनुभयो, त्यस्तै जय गोर्खा! जय गोर्खा! जय हिन्द! जय हिन्द! जय गोर्खा! जय गोर्खा! We need Gorkhaland! Gorkhaland, Gorkhaland!
गोर्खाओं का मांग पूरा करना होगा।
करना होगा, करना होगा।
We need Gorkhaland!
Gorkhaland, Gorkhaland!
केंद्र सरकार गोर्खाओं को न्याय देना होगा।
देना होगा, देना होगा।
केंद्र सरकार गोर्खाओं को न्याय देना होगा।
देना होगा, देना होगा।
We need Gorkhaland!
Gorkhaland,
गोर्खा